प्रधानमन्त्रीको क्यान्डिडेट भएको हिसाबले पनि होला झापा ५ को एकदम धेरै चर्चा छ हैन?
हजुर, हेरिरहेको छौँ होइन, कस्तो हुन्छ के हुन्छ, चासोको विषय भएको छ।
उहुँ,
काम गरेर देखाइसक्नु भएको व्यक्ति हुनुहुन्छ जो चाहिँ त्यहाँबाट उठ्न गइराख्नु भएको छ होइन।
उम्,
अनि त्यसपछि अब झापा 5 भन्ने बित्तिकै फेरि पहिल्यैदेखि एउटा लेगेसी पनि छ।
उहुँ, उम्, एकदमै।
सो त्यो कारणले गर्दाखेरि चर्चाको विषय छ र हामीलाई एक्सपेक्टेसन चाहिँ अफकोर्स अब कस्तो हुन्छ भने बालेनजी त्यहाँबाट उठिराख्दाखेरि एकजना व्यक्ति जसले आशा जगाइदिनु भएको छ कि जेनजीको आन्दोलन भयो त्यही थियो नि त, परिवर्तनकै लागि थियो।
उम्, हो, एकदमै, हो।
त्यो कारणले गर्दाखेरि चाहिँ मान्छेहरूले चाहिँ यो स्टोरीलाई एकदमै
उम्,
रिलेट गर्नुहुन्छ भन्ने कुरा चाहिँ विश्वास छ मलाई।
बिगुल अहिले चलिरहेको समसामयिक विषयवस्तुमा बनाएको
एकदमै।
पोलिटिकल ड्रामा फर्स्ट टाइम गरिरहेको छु मैले। अनि अहिले सामाजिक र राजनीतिक स्थिति जस्तो छ देशको, त्यहीसँग रिलेटेड छ कि
उहुँ, उम्,
जेनजी मात्र होइन, हामीहरू सबैको एउटा आक्रोश छ नि त सिस्टमप्रति, नेपाली राजनीतिप्रति वितृस्णा छ।
हो। रिमाजीलाई के छ सल्लाह हैन?
उहाँ जानुभएको छ, पहिलो पाइला भन्छु होइन, सहज हुँदैन होइन, अझै धेरै सिक्दै पनि जानुहोला।
उम्, उम्, उहुँ, उहुँ,
अनि त्यो कारणले गर्दाखेरि आगामी दिनहरूमा चाहिँ अब जनता र देशको हितको लागि काम गर्नुहोस्।
उहुँ,
फरक फरक समयमा गरेको चलचित्रहरू एकैचोटि रिलिज भइरहेछ, यसले चाहिँ एकदमै असर चाहिँ परिरहेको छ, जस्तो टाइमिङको, अनि मान्छेहरूलाई कन्फ्युजन पनि भइरहेको रहेछ कि अब एउटाको प्रमोसनमा गइरहेको हुन्छु, दुई तिनवटा फिल्महरू एकैचोटि आइरहेछ नि त, अनि कुन चाहिँ फिल्मको प्रमोसन गरे।
हो। उम्, उम्, हो, हो, हो।
रुगा, तनाव वा दुखाइले सताइरहेको छ? समस्याको सोल्युसन अब हिमालयन बायो फ्रेस एन्ड रिलिफबाट, 100% pure and natural.
Anugrah jewellers, शुद्ध सुनको guarantee. Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईहरूको विश्वास जित्दै अगाडि बढ्दै।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै। ओके बेनिसाजी, स्वागत छ।
Thank you so much.
Okay, बिगुल चलचित्र अब फेरि आउँदैछ हजुरको होइन, ब्याक टु ब्याक फिल्महरू आइरहेछ, यसले कतिको असर परिरहेछ तपाईँलाई?
हजुर, एकैचोटि रिलिज होला भनेर चाहिँ सोचेको थिइनँ, तर अब फरक फरक समयमा गरेको चलचित्रहरू एकैचोटि रिलिज भइरहेछ, यसले चाहिँ एकदमै असर चाहिँ परिरहेको छ, जस्तो टाइमिङको, अनि मान्छेहरूलाई कन्फ्युजन पनि भइरहेको रहेछ कि अब एउटाको प्रमोसनमा गइरहेको हुन्छु, दुई तिनवटा फिल्महरू एकैचोटि आइरहेछ नि त, अनि कुन चाहिँ फिल्मको प्रमोसन गरेको भन्ने पनि कन्फ्युजन भइरहेछ।
हजुर। हो। उम्, उम्, हो, हो, हो।
म आफैलाई पनि अब हुन चाहिँ चाहेर होइन, अब रिलिज एउटै डेटमा भयो, अब रिलिज फेरि मेरो निर्णयले पनि हुँदैन, मेकरहरूको निर्णय हुन्छ।
अह, हो। एक्ज्याक्टली। उहुँ,
अनि अब आगामी दिनहरूमा चाहिँ अब यसरी चलचित्र गरिराख्दाखेरि पनि उहाँहरूसँग पहिल्यै सल्लाह गरेर अलिकति ग्याप राखेर गरौँ है भनेर चाहिँ सोचिसकेँ।
उहुँ, उहुँ। ओके। अब बिगुलको बारेमा अलिकति कुरा गरौँ होइन, अलिकति तपाईँले निभाइरहेको पात्रभन्दा थोरै अलिकति फरक पनि होला, कस्तो छ?
हजुर हजुर, अलिकति फरक छ पक्कै पनि। यो चाहिँ अब फिल्म नै भन्ने हो भने पोलिटिकल ड्रामा हो।
एकदमै।
पोलिटिकल ड्रामा फर्स्ट टाइम गरिरहेको छु मैले। अनि अहिले सामाजिक र राजनीतिक स्थिति जस्तो छ देशको, त्यहीसँग रिलेटेड छ कि फिल्म पनि, र अहिलेको युवाहरूलाई प्रतिनिधित्व गर्ने पात्रको रूपमा छु।
उहुँ, उम्, उहुँ, उम्,
पहिला गरेको भन्दा चाहिँ फरक छ।
ओके। तपाईँको लागि यो स्क्रिप्ट सुरुमा आइरहँदाखेरि होइन कस्तो लागेको थियो?
हजुर,
हुन्छ नि सुरुमा स्क्रिप्टले हो कलाकारलाई एउटा आकर्षित गर्ने होइन, तपाईँलाई कतिको आकर्षित गरेको थियो?
हो। मलाई फर्स्टमा जब कन्सेप्ट सुनाउनु भएको थियो, अनि कन्सेप्ट सुनाउँदाखेरि चाहिँ एकदमै इन्ट्रेस्टिङ लागेको थियो कि।
उहुँ,
अनि सबैभन्दा इन्ट्रेस्टिङ लागेको कुरा चाहिँ जस्तो महिला पात्रलाई चाहिँ प्रतिनिधि पात्र बनाएर धेरै कम सिनेमाहरू बन्छ।
उहुँ, उहुँ, हो, एकदमै एकदमै।
अनि त्यसपछि त्यसमा पनि यो पोलिटिकल ड्रामामा त अझै थोरै नै हुन्छ नि त, कसैले पनि सोच्दैन कि फिमेललाई चाहिँ।
हो। उहुँ, उहुँ, हो, हो।
अनि त्यसमा चाहिँ अनि अब कहिलेकाहीँ फिमेल पात्रहरू भइराख्दाखेरि चाहिँ कथालाई अगाडि बढाउने भन्दा पनि कथालाई सपोर्ट गर्ने पात्रको रूपमा मात्रै हुन्छ।
उम्,
अनि यसमा चाहिँ मेन त्यो कथा अगाडि बढाउने नै पात्रको रूपमा उहाँहरूले सोच्दाखेरि चाहिँ ल केही इन्ट्रेस्टिङ चाहिँ हुन्छ, मलाई एज एन एक्टर पनि मैले देखाउने ठाउँ पाउँछु भन्ने चाहिँ लागेको हो।
उम्, उम्। बेनिसाजीले आफ्नो अभिनयको करियरमा धेरै विभिन्न भेराइटीहरू दिनुभएको छ होइन, पात्र मार्फत, र त्यो पात्र सफल भएकोले गर्दाखेरि नेसनल अवार्ड पनि तपाईँले जितिसक्नु भएको छ होइन।
हजुर
त्यो भएकोले गर्दाखेरि यो बिगुलबाट चाहिँ एउटा दर्शकहरूले के फरकपन चाहिँ अभिनयमा चाहिँ पाउनुहुन्छ जस्तो लाग्छ, केही त्यस्तो?
हजुर, एकदमै रिलेट गर्न सक्नुहुन्छ, समय सान्दर्भिक छ क्या यो चाहिँ। र हामीले चुनावभन्दा अगाडि रिलिज गर्नुको कारण पनि चुनावपछि गर्दाखेरि अलिकति पुरानो हुनसक्छ कि एकदमै अहिलेको सिचुएसनलाई मिल्दोजुल्दो छ। अनि एउटा व्यक्तिको सोचले, एउटा व्यक्तिको प्रश्न गर्न सक्ने साहसले, दृढताले सिस्टमलाई नै कसरी च्यालेन्ज गर्छ भन्ने चाहिँ यसले देखाएको छ कि जुन चाहिँ जेनजीको आन्दोलन भयो त्यही थियो नि त, परिवर्तनकै लागि थियो।
एकदमै
त्यो कारणले गर्दाखेरि चाहिँ मान्छेहरूले चाहिँ यो स्टोरीलाई एकदमै रिलेट गर्नुहुन्छ भन्ने कुरा चाहिँ विश्वास छ मलाई।
एकदमै। यो अलिकति हामीले हेर्दाखेरि पनि जेनजी मुभमेन्ट, जेनजीको जुन भावना, जुन आन्दोलन छ त्यो कुरालाई समाहित गरे जस्तो अथवा त्यसलाई बोले जस्तो लाग्ने कि होइन। यो त अगाडि नै तर सुटिङ त भएको थियो होला होइन?
हो, सुटिङ चाहिँ अगाडि नै भएको थियो। जस्तो जेनजी आन्दोलन भदौमा भयो, यो हाम्रो सुटिङ चाहिँ असार साउनभित्रमा सकिसकेको थियो। केही पार्टहरू चाहिँ भदौमा पनि गऱ्यौँ हामीले, सङहरूको पार्टहरू चाहिँ गऱ्यौँ। अनि त्यो कारणले गर्दाखेरि ठ्याक्क हाम्रो प्रड्युसर दाईसँग, डिरेक्टर दाईसँग पनि कुरा भएको थियो, ठ्याक्कै जे हामीले भनेको थियौँ त्यस्तै त्यसैसँग मिल्न गयो भनेर पनि कुरा भएको थियो।
ओके। अब फिल्म अभियसली पनि अब चाँडै लाग्दैछ होइन, दर्शकहरूलाई के छ भन्नुपर्ने?
हजुर, अब फागुन 1 गते बिगुल रिलिज हुँदैछ। ब्याक टु ब्याक मेरो सिनेमाहरू आइरहेछ होइन। त्यसमा यो चाहिँ अब अलिकति फरक र सजिलैसँग अहिलेको समसामयिक विषयवस्तुसँग चाहिँ रिलेट हुने खालको कथा छ, आएर हेरिदिनु होला। Thank you so much.
Okay, अब लास्टमा एक दुईवटा राजनीतिक प्रश्न है।
राजनीतिक प्रश्न।
ओके, अब राजनीतिक प्रश्न गर्नु पर्दाखेरि जस्तो चुनाव एकदम धेरै सरगर्मी बढिया छ होइन, कतिको हेरिरहनु भएको छ त्यसलाई चाहिँ?
हजुर, हेरिरहेको छु। यो अब कहाँ के भइरहेछ होइन, अनि अब सबैजनालाई चासोको विषय भएको छ नि त। हामी फिल्मी कर्मीहरूलाई पनि एकदमै चासोको विषय भएको छ कि अबको नेतृत्व कस्तो हुन्छ, कसको हुन्छ होइन।
हो।
अनि किनभने यो सबै परिवर्तनको लागि हो, अनि एक्सपेक्टेसन राखेको अनुहारहरू पनि हुनुहुन्छ, त्यो कारणले गर्दाखेरि चाहिँ चासो चाहिँ छ।
एकदमै। हो, हो। अब तपाईँकै साथी सहकर्मी भन्नुपर्छ रिमा विश्वकर्माजी होइन, उहाँ पनि राजनीतिमा सक्रिय हुनुभयो, तपाईँको चाहिँ कहिलेकाहीँ त्यो राजनीतिमा आऊँ भन्ने कतिको लाग्यो?
हजुर, होइन, प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामी पनि समावेश छौँ जस्तो लाग्छ कि यदि नेतृत्वमा बसेको कोही व्यक्तिले राम्रो काम गर्नुभयो या नराम्रो काम गर्नुभयो भने हामी टाढै बसेर पनि झकझक्याउने कामहरू चाहिँ गरिरहेको छौँ।
वा।
सो राजनीतिमै आएर प्रत्यक्ष रूपमा देखिएर नै काम गर्नुपर्छ जस्तो पनि मलाई लाग्दैन। र जो जो आउनु भएको छ नेपाली फिल्म इन्डस्ट्रीमा योगदान दिएर जानुभएको छ होइन, उहाँहरू पनि अहिलेको युवाहरूलाई प्रतिनिधित्व गर्नुहुन्छ र आशा बोकेका छौँ उहाँहरूबाट।
एकदमै। अब पर्सनल्ली भन्नुपर्दाखेरि रिमाजीलाई के छ सल्लाह होइन, किनभनेदेखि राजनीतिमा रासोपाबाट उहाँ समानुपातिकमा आइसक्नु भएको छ होइन, केही छ?
हजुर हजुर, अब उहाँ जानुभएको छ, पहिलो पाइला भन्छु होइन, सहज हुँदैन होइन, अझै धेरै सिक्दै पनि जानुहोला। अनि त्यो कारणले गर्दाखेरि आगामी दिनहरूमा चाहिँ अब जनता र देशको हितको लागि काम गर्नुहोस्, हामीले एक्सपेक्टेसन राखेको छौँ र तपाईँलाई धेरै धेरै यो नयाँ यात्रामा शुभकामना छ। Thank you.
Okay, अब लास्ट एकदम धेरै चर्चाको केन्द्र होइन, एकदम होइन दुई होइन, अब लास्टमा है, अब यो होइन, यो चाहिँ लास्ट।
दुईटा प्रश्न भन्नुभएको थियो, सक्यो है, सक्यो है दाइ, सक्यो।
ओके होइन, एकैछिन लास्ट होइन, झापा होइन 5 एकदम धेरै, सबैभन्दा धेरै, किनभनेदेखि प्रधानमन्त्रीको क्यान्डिडेट भएको हिसाबले पनि होला झापा 5 को एकदम धेरै चर्चा छ होइन, त्यसबारेमा चाहिँ तपाईँलाई के छ भन्नु?
दुईटा प्रश्न भनेर झुक्काउनु भयो। हजुर हजुर हजुर, सबैजना हामी हेरिरहेको छौँ होइन, कस्तो हुन्छ के हुन्छ, चासोको विषय भएको छ। किनभने अब काम गरेर देखाइसक्नु भएको व्यक्ति हुनुहुन्छ जो चाहिँ त्यहाँबाट उठ्न गइराख्नु भएको छ होइन। अनि त्यसपछि अब झापा 5 भन्ने बित्तिकै फेरि पहिल्यैदेखि एउटा लेगेसी पनि छ। सो त्यो कारणले गर्दाखेरि चर्चाको विषय छ र हामीलाई एक्सपेक्टेसन चाहिँ अफकोर्स अब कस्तो हुन्छ भने बालेनजी त्यहाँबाट उठिराख्दाखेरि एकजना व्यक्ति जसले आशा जगाइदिनु भएको छ कि, किनभने काम गरेर देखाइसक्नु भयो नि त, त्यो कारणले गर्दाखेरि हामीलाई आशा पनि छ, एक्सपेक्टेसन पनि राखेका छौँ कि उहाँबाट चाहिँ।
एकदमै।
सो शुभकामना दिन चाहन्छु। Thank you.
Okay, हस्, thank you so much.
हस्।
Thank you so much.
Okay, अब बिगुलको बारेमा र आफ्नो पात्रको बारेमा थोरै अलिकति।
बिगुल अहिले चलिरहेको समसामयिक विषयवस्तुमा बनाएको, यसमा पारिवारिक, सामाजिक र युवाहरूको कथालाई उठान गरिएको छ। यसलाई राजनीतिक रूपमा पनि लिएको छ यो सिनेमालाई।
राजनीतिक उठान गरेको छ, युवाहरूको आक्रोश र सम्पूर्ण नेपालीहरूको एउटा सिस्टमले गरेको आक्रोश भनौँ न, पिल्सिएका युवाहरूको एउटा आवाज बिगुल बनेर आएको छ।
अब जस्तो तपाईँको पात्रको बारेमा चाहिँ होइन, यसमा तपाईँको पात्र सशक्त रूपमा रहेको छ र तपाईँले योभन्दा अगाडि निभाइरहेको पात्रभन्दा अलिकति बिल्कुलै फरक पात्र पनि होला, कतिको च्यालेन्जिङ थियो?
हजुर हजुर हजुर। अब च्यालेन्जिङ भन्ने कुरो मेरो नेचरभन्दा अलिकति फरक टाइपको भूमिका हो यो। भाषण गर्ने या राजनीतिक कुराहरू गर्न चाहिँ मलाई खासै आउँदैन होइन, नेचरभन्दा अलिकति डिफ्रेन्ट भएको कारणले पनि अलिकति च्यालेन्जेस थियो। त्यसको लागि केही रिसर्चहरू, केही नेताहरूको रिफरेन्सहरू पनि लगेँ, उहाँहरूले बोल्ने तरिकाहरू पनि कहिले यसो वाच गरेँ होइन, अब्जर्भेसनमा आयो। र यो भन्दा एउटा राजनीतिक भुमरीमा पिल्सिएको क्यारेक्टरले उठाउने एउटा आवाज, एउटा विद्रोहको क्यारेक्टर भूमिकामा छु म यसमा।
ओके, जस्तो तपाईँले यो फिल्मको स्क्रिप्ट जब तपाईँलाई आयो नि होइन, त्यो बेलामा कस्तो लागेको थियो होइन?
हजुर
किनभनेदेखि जेनजी विद्रोहसँग अहिले मिल्यो नि होइन, केही न केही स्टोरी, कस्तो लागेको थियो?
हजुर। यो जेनजी मात्र होइन, हामीहरू सबैको एउटा आक्रोश छ नि त सिस्टमप्रति, नेपाली राजनीतिप्रति वितृष्णा छ एक किसिमको होइन।
हो।
सानो चिजमा पनि अब राजनीतिक हस्तक्षेप धेरै हुन्छ। सामान्य एयरपोर्टको लाइनदेखि लिएर हस्पिटलको बेडसम्म पाउनलाई पनि हामीलाई राजनीतिक प्रभाव पर्छ होइन। त्यही भएर यो त हामीहरूकै आवाज हो, यो सिनेमा चाहिँ हामीहरूकै आवाज हो भन्ने चाहिँ लागेको थियो स्क्रिप्ट पाउने बित्तिकै।
एकछिन पर्खिन। ओके, अब जस्तो अलिकति यो फिल्म चाहिँ होइन आइरहँदाखेरि धेरै दर्शकहरूले चाहिँ कमेन्टमा चाहिँ अलिकति जेनजी अनि पछिल्लो घटनाक्रम, राजनीतिक घटनाक्रमसँग मिले जस्तो भन्नुहुन्छ होइन, तपाईँलाई चाहिँ कस्तो लाग्छ, मिले जस्तो लाग्छ?
होइन, राजनीतिक घटनाक्रमसँग मिले जस्तो लाग्दैन, त्यो हामीले चाहिँ सिनेमा मार्फत उठाइरहेको थियौँ यो आवाज होइन। जुन राजनीतिप्रतिको वितृष्णाहरू हामीले सिनेमाबाट राजनीतिक चेतना, राजनीतिक सचेतना उठाइरहेको थियौँ होइन यो सिनेमामा। त्यही क्रममा सुटिङ हुँदा हुँदै जेनजीले सडकमा आएर त्यो आवाज उठायो, एउटा विद्रोह भयो र सक्सेस पनि भयो मान्नुपर्छ होइन। सक्सेस हुँदैछ, अब चुनाव आउँदैछ 21 गते, अझै सक्सेस होला उहाँहरूको भावनालाई भन्ने चाहिँ लाग्छ।
एकदमै।
र हाम्रो आवाज पनि हामीले सिनेमाबाट जे उठाएका छौँ, जुन किसिमको सिस्टम बन्नुपर्छ, जुन किसिमको देश बन्नुपर्छ भन्ने हाम्रो एउटा सपना सिनेमामा देखाएका छौँ, त्यो चाहिँ अब सक्सेस हुन्छ कि, अब यो अबको रूपान्तरणले केही देशमा परिवर्तन आउँछ कि र यसपछि सिनेमामा यस्तो किसिमको आवाज उठाउनु नपरोस् भन्ने चाहना चाहिँ छ।
ओके, अब तपाईँको आफ्नो यो कलाकारिता यात्रामा बिगुलले कतिको प्रभाव चाहिँ पार्ला जस्तो लाग्छ?
हजुर। होइन, हरेक कामले केही न केही त प्रभाव पार्छ नै होइन, केही नभए पनि सेल्फ ग्रुमिङ चाहिँ हुन्छ नै एज एन एक्टर होइन। त्यो हो। अब सिनेमा चलिदियो भने अब सिनेमा मलाई गरेको पछिल्लो सिनेमा बुलाकीलाई पनि कामले धेरैले प्रशंसा गर्नुभयो होइन। अब मलाई चाहिँ सिनेमा चल्नुपर्ने छ, त्यही भएर दर्शकहरूलाई एकचोटि आएर बिगुल हेरिदिनुहोस्, हामीले गरेको कामले सार्थकता पाउँछ र मेरो सङ्घर्षले पनि एक किसिमको सार्थकता पाओस् भन्ने चाहना चाहिँ छ।
हस्, दर्शकलाई चाहिँ के भन्नुहुन्छ अन्तिममा?
दर्शकलाई, सम्पूर्ण दर्शक, अहिले मलाई हेरिरहनु भएको दर्शकलाई नमस्कार छ। यही फागुन 1 गते बिगुल फिल्म रिलिज हुँदैछ। यो सामाजिक, पारिवारिक र राजनीतिक मिसिएको सिनेमा हो। यसमा इमोसनल छ, ड्रामा छ, इन्टरटेनिङ पनि छ। एकपटक आएर सिनेमा हेरिदिनु होला भन्न चाहन्छु।
हस्, thank you.
Thank you, thank you so much.
रुगा, तनाव वा दुखाइले सताइरहेको छ? समस्याको सोल्युसन अब हिमालयन बायो फ्रेस एन्ड रिलिफबाट, 100% pure and natural.
Anugrah jewellers, शुद्ध सुनको guarantee. Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै। काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।